नमस्कार, स्वागत छ आजको कक्षामा कक्षा 5 का विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडि हामी पाठ 1 मा कविता, पाठ 2 मा कथा र पाठ 3 मा निबन्ध पढेका थियौँ भने आज हामी पाठ 4 मा बालकृष्ण समको जीवनी पढ्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, जीवनीमा हामी यस्ता व्यक्तित्वहरूको बारेमा पढ्नेछौँ जसले जीवनमा समुदाय, समाज, राष्ट्र र सम्पूर्ण मानव समाजलाई केही दिएर गएका छन्, जसको कारण उनीहरू हाम्रो मन, मुटु र मस्तिष्कमा रहिरहन्छन्, मरेर गए पनि सधैँ बाँचिरहन्छन्।
आजको जीवनीमा हामी बालकृष्ण समको बारेमा पढ्नेछौँ।
विद्यार्थी भाइ बहिनीहरू, आजको पाठ योजनाका उद्देश्यहरू। यो पाठ पढिसकेपछि विद्यार्थीहरूले बालकृष्ण सम को हुन् र उनले जीवनमा के के गरे भन्ने कुरा बुझ्नेछन् र यस पाठलाई राम्रोसँग सस्वर वाचन गर्न सक्नेछन्। साथै यस पाठबाट सोधिएका प्रश्नहरूको जवाब पनि दिन सक्नेछन्। ल विद्यार्थी भाइ बहिनीहरू, अब हामी पाठ 4 बालकृष्ण समको जीवनी पढ्न गइरहेका छौँ। तपाईँहरू आफ्नो पुस्तक हेर्नुहोस्, पृष्ठ नम्बर 29, पाठ 4 बालकृष्ण सम। ल आफ्नो पुस्तकमा हेर्नुहोस् र ध्यान दिएर सुन्नुहोस् है। मानिसको जात मानिस नै हो, अर्को उसको जात छैन। मानिस उभिएको ठाउँ स्वदेश हो, उसको विदेश कतै छैन। यो कविता बालकृष्ण समले लेखेका हुन्। उनी मानवतावादी र देशप्रेमी थिए। मानिसलाई जातभातका आधारमा उच निच ठान्ने र भेदभाव गर्ने परम्पराको उनी विरोध गर्थे। उनको जन्म विक्रम सम्वत 1959 सालको माघ 24 गते काठमाडौँको ज्ञानेश्वरमा भएको थियो। उनी राणा परिवारका थिए। उनका पिताको नाम समर शमशेर र माताको नाम कीर्तिराज्य लक्ष्मी हो। उनी दाजुभाइका कान्छा हुन्। उनका दाजु पुष्कर शमशेर पनि नेपाली साहित्यमा कथाकारका रूपमा नाम कमाएका व्यक्ति हुन्। बालकृष्ण समको बाल्यकाल भौतिक सुविधाका साथ सुखमय नै थियो। घरानीय सम्पन्न राणा परिवारमा जन्मेकाले उनले कुनै कुराको कमी महसुस गर्नु परेन। उनको शिक्षा आरम्भ घरमै गरियो। 5 वर्षको उमेरमा उनलाई अक्षराम्भ गराउने व्यक्ति महाकवि लक्ष्मीप्रसाद देवकोटाका पिता तिलमाधव देवकोटा हुन्। पछि उनले दरबार हाई स्कुलबाट यस कक्षा 10 कक्षासम्मको अध्ययन गरी कलकत्ताबाट म्याट्रिक उत्तीर्ण गरे। उनी त्रिचन्द्र कलेजमा आइएससी अध्ययन गर्दा गर्दै आफ्नो इच्छा विपरीत सैनिक सेवामा भर्ती हुन पुगे। उनको औपचारिक अध्ययनको क्रम यहीँ टुङ्गियो। उनी कला र साहित्यमा उच्च अध्ययन गर्न चाहन्थे। उनको त्यो चाहना पुरा हुन सकेन, तर उनले सो अध्ययन गरी प्रशस्त ज्ञान आर्जन गरेका थिए। सम सानै उमेरदेखि कला र साहित्यका पारखी थिए। उनका बाजे डम्बर शमशेर नाटक र कलाप्रेमी थिए। त्यस्तै बाबु र दाजु पनि साहित्यप्रेमी भएकाले उनले बालकालमै कला र साहित्यमा रम्ने मौका पाए। उनी हुने बिरुवाको चिल्लोपात थिए। उनले 10 वर्षकै उमेरमा ईश्वर नामको कविता लेखेर आफ्नो प्रतिभाको परिचय दिएका थिए। बालकृष्ण सम मूल रूपमा नाटककार हुन्। नेपाली नाट्य साहित्यमा यिनले ठूलो गुण लगाएका छन्। उनले नेपाली नाटकलाई आधुनिकतामा डोर्याए। विक्रम सम्वत 1986 मा प्रकाशित उनको मुटुको व्यथा नेपाली भाषाको पहिलो आधुनिक नाटक हो। त्यसपछि उनका पौराणिक विषयका ध्रुव र प्रहलाद, सामाजिक विषयका अन्धवेद, मुकुन्द इन्दिरा, तलमाथि, तानसेनको झरी र म तथा ऐतिहासिक विषयका अमरसिंह, भीमसेनको अन्त्य, भक्त भानुभक्त र मोतीराम जस्ता पूर्णाङ्की नाटकहरू प्रकाशित भए। उनका यी नाटकहरू कुनै गद्य र कुनै पद्य शैलीमा रचिएका छन्। उनले एकाङ्कीदेखि महानाटकसम्मको रचना गरेका छन्। उनको प्रेमपिण्ड महानाटक हो। यसको चलचित्र पनि निर्माण भएको छ। उनको एकाङ्की सङ्ग्रह पनि प्रकाशित भएको छ। यसरी नेपाली नाटकका क्षेत्रमा विशिष्ट योगदान पुर्याएकाले उनलाई नाट्य सम्राट भन्ने गरिन्छ। साथै अङ्ग्रेजी भाषाका नाटककार
विलियम सेक्सपियर
ले जस्तै विभिन्न विषय र शैलीका प्रशस्त नाटकहरू लेखेकाले उनी नेपालीका सेक्सपियरका रूपमा पनि चिनिन्छन्। बालकृष्ण सम नाटककार मात्र होइनन्, उनी कवि पनि हुन्। नाटक लेखनसँगै उनको कविता लेखन पनि हुर्केको हो। उनका फुटकर कविताहरूको सङ्ग्रह आगो र पानी, खण्डकाव्य र चिसो चुलो महाकाव्य प्रकाशित छन्। त्यस्तै गरी उनी कथाकार, निबन्धकार, अभिनेता तथा कुशल चित्रकार पनि हुन्। यसरी उनी बहुमुखी प्रतिभाका धनी थिए। बालकृष्ण सम राणा परिवारमा जन्मेका भए पनि अरू राणाहरू जस्ता थिएनन्। उनी दयालु स्वभावका थिए। आफ्ना घरका नोकर चाकरहरूप्रति बाजेहरूले गरेको दुर्व्यवहार देखेर उनको मन पग्लिन्थ्यो। उनले राणा मालिकहरूले मानिसहरूप्रति गर्ने गरेको दुर्व्यवहारलाई आफ्ना कृतिहरूमा अभिव्यक्त गरेका छन्। बालकृष्ण सम प्रजातन्त्रप्रेमी थिए। अरू राणाहरू जनताले उठाएका आवाजलाई दबाउन खोज्थे, तर सम चाहिँ प्रजातन्त्रका लागि क्रान्तिमा सहभागी हुन्थे। त्यसैले 2007 सालको आन्दोलनमा सहभागी भए बापत उनले जेल पनि पर्नु परेको थियो। उनी सबै नेपाली जनता र आफू राणाहरूलाई बराबरी ठान्थे। त्यसैले उनले आफ्नो नामको पछाडि रहेको शमशेर शब्दबाट शेर कटाई बराबर भन्ने अर्थ बुझाउने सम मात्र बाँकी राखेका थिए। यसै कारण उनी बालकृष्ण शमशेरबाट बालकृष्ण सम भएका हुन्। यसरी जनताका पक्षमा लागेर आफ्नो वंशको विरोध गर्दा यिनले निकै ठुलो दुःख बेहोर्नु परेको थियो। बालकृष्ण सम सबैसँग मिठो भाषामा बोल्थे, कसैलाई चित्त दुखाउँदैनथे। दौरा सुरुवाल र भातगाउँले टोपी लगाएर राष्ट्रिय पोसाकको गरिमालाई सधैँ आत्मसात गर्ने सम सकेसम्म आफूलाई बोलाएका साहित्यिक कार्यक्रममा पुगेर हौसला बढाउने गर्थे। सत्यको समर्थन र असत्यको विरोध गर्ने उनको बानी थियो। त्यसैले नेपाली जनताको समर्थन र राणाहरूको विरोध उनले गरेका हुन्। आफू राणा परिवारको भएकाले साथीभाइले मौसुफ, सरकार, हजुर जस्ता शब्द प्रयोग गर्दा उनी साथीभाइलाई त्यसो नगरेर सामान्य नेपाली नागरिकलाई झैँ व्यवहार गर्न भन्थे। यस्ता साहित्य कलाप्रेमी तथा स्वतन्त्रता र मानवताका पक्षधर समले नेपाली भाषा प्रकाशिनी समितिका अध्यक्ष भएर केही वर्ष सेवा गरे। उनले त्रिचन्द्र कलेजमा पढाए। त्यस्तै रेडियो नेपालका निर्देशक, गोरखापत्रका सम्पादक, नेपाल प्रज्ञा प्रतिष्ठानमा सदस्यदेखि उपकुलपतिसम्म भएर उनले नेपाली वाङ्मयको सेवा गरे। वाङ्मय भनेको भाषासँग सम्बन्धित कुरा साहित्य है विद्यार्थी भाइ बहिनीहरू। यसरी नेपाली भाषा, साहित्य र कलाका क्षेत्रमा उच्च कोटिको सेवा गरे बापत उनलाई सुप्रसिद्ध गोर्खा दक्षिण बाहु प्रथम तथा त्रिभुवन पुरस्कार र पृथ्वी प्रज्ञा पुरस्कारबाट सम्मानित गरेको पाइन्छ। अझ उनका काम र आचरणबाट प्रेरणा लिई उनले देखाएको बाटामा हिँड्न सके उनका लागि सबैभन्दा ठुलो सम्मान हुनेछ। यस प्रकार निरङ्कुश राणा परिवारमा जन्मेका बालकृष्ण सम हिलोमा फुलेका कमल झैँ भएर निस्के, नेपाली जनताका प्रिय हुन पुगे। आज बालकृष्ण सम यस संसारमा छैनन्, तर उनका कृतिहरू र अनुकरणीय कार्यहरूले हामीलाई सधैँ सत्मार्ग देखाइरहेका छन्। यस्ता महान प्रतिभाशाली समको मृत्यु विक्रम सम्वत 2038 साल साउन 6 गते पक्षघात र मुटुको रोगबाट भएको थियो। ल विद्यार्थी भाइ बहिनीहरू, यो पाठमा हामी बालकृष्ण समको बारेमा, बालकृष्ण समको जीवनी पढ्यौँ। तपाईहरूले बालकृष्ण समको बारेमा केही न केही कुरा पक्कै पनि बुझ्नुभयो होला। ल बोर्डमा हेर्नु, बालकृष्ण समका माताको पिताको नाम म पाठ पढ्दाखेरि पनि तपाईहरूलाई भनिदिइसकेँ, फेरि एकचोटि बोर्डमा हेर्नुहोस् है। बालकृष्ण समको पिताको नाम समर शमशेर हो, माताको नाम कीर्तिराजी लक्ष्मी हो। बालकृष्ण समको जन्म मिति विक्रम सम्वत 1959 सालको माघ 24 गते हो। विद्यार्थी भाइ बहिनीहरू, भनिन्छ नि मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। बालकृष्ण सम राणा परिवारमा जन्मेका थिए, तर उनलाई राणाहरूको निरङ्कुश जहानिया शासन मन पर्दैन थियो। त्यसैले उनले आफ्नो नामको शीर्षकमा बालकृष्ण जबरा नलेखेर सम लेखेका थिए। समको अर्थ हुन्छ बराबर, समान। यसले के बताउँछ भने बालकृष्ण सम प्रजातन्त्रवादी, मानवतावादी र देशप्रेमी थिए। बालकृष्ण सम नेपाली साहित्यको नाटक विधामा कलम चलाउने सिद्धहस्त व्यक्तित्व हुन्। भाइ बहिनीहरू, तपाईहरूलाई थाहा छ कि छैन? ल सुन्नुहोस् है। संसारमा अहिलेसम्मकै सबै भाषामा सबैभन्दा ठुलो नाटककार विलियम सेक्सपियर हुन्। बालकृष्ण समलाई नेपालका सेक्सपियर भनेर चिनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी पाठ 4 मा रहेको बालकृष्ण समको जीवनी पढ्यौँ। यो जीवनी पढ्दा पढ्दै मलाई पनि तपाईहरूलाई 4 लाइनको एउटा सानो कविता सुनाउन मन लाग्यो, सुन्नुहोस् है। नेपाली भाषा साहित्यका उनी हुन् तारा, उज्जवल नक्षत्र सबैका छन् उनी प्यारा। जति भने पनि जति लेखे पनि हुन्छ उनको महिमा कम। आजको जीवनीमा हामी पढ्यौँ बालकृष्ण सम। विद्यार्थी भाइ बहिनीहरू, आज हामी यो पाठ 4 को बालकृष्ण समको जीवनी पढ्यौँ। तपाईँहरूको आजको गृहकार्य यो पाठ राम्रा अक्षरमा लेख्ने र पढ्ने गर्नुहोला। भोलिको कक्षामा हामी यो पाठको शब्द र अर्थ र अभ्यास पढ्नेछौँ। आजलाई यति गर्छौँ। धन्यवाद।